आजको टपिक रहेको छ खण्डीकरण भनेर, र यो चाहिँ 9a square minus 36b square भनेर चाहिँ एउटा प्रश्न छ, जुन चाहिँ बीजीय अभिव्यञ्जकको खण्डीकरण हो। अब यस्तो खालको प्रश्नलाई के गर्ने त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर छ, पछाडि बी स्क्वायर छ र ए स्क्वायरको अगाडि 9 छ र बी स्क्वायरको अगाडि 36 छ, अर्थात् 36 छ। अब 9 भनेको चाहिँ कतिको स्क्वायर हो त भन्दाखेरि यो सबैलाई स्क्वायर गर्न सकिन्छ कि सकिन्न हेर्ने, पछाडि पनि सबैलाई स्क्वायर गर्न एज अ होल स्क्वायर गर्न सकिन्छ कि सकिँदैन त्यो हेर्ने। 9 भनेको चाहिँ 3 को स्क्वायर हो भने 36 भनेको 6 को स्क्वायर हो। त्यसैले अब यसलाई होल स्क्वायरमा लैजानुहोस्। यो भनेको चाहिँ 3a को होल स्क्वायर माइनस 36 भनेको चाहिँ 6b को होल स्क्वायर भयो। अब यो यसलाई खोल्दाखेरि चाहिँ यही नै हुन्छ, 9a square अनि यो 6 6 जा 36, बी स्क्वायरको बी स्क्वायरै हुन्छ। भनेपछि अब हेर्न सक्नुहुन्छ ए स्क्वायर माइनस बी स्क्वायर भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हामीलाई थाहा छ, ए स्क्वायर माइनस बी स्क्वायर भनेको चाहिँ a plus b into a minus b हुन्छ। अब यही सूत्रमा चाहिँ यसलाई लैजानुहोस्। अहिले चाहिँ ए भनेको चाहिँ पुरै 3a हो भने बी भनेको चाहिँ पुरै 6b हो। त्यसैले अब यसलाई यता लेखौँ, 3a को ठाउँमा, ए प्लस बीको ठाउँमा 3a plus 6b आयो र ए माइनस बीको ठाउँमा 3a minus 6b आयो। यसरी चाहिँ हाम्रो a plus b into a minus बीको फर्ममा गयो र आन्सर पनि यति नै हो यसको। यसरी चाहिँ हामीले यदि नम्बर स्क्वायरमा जान्छ अथवा वर्ग सङ्ख्या छ भने चाहिँ त्यसलाई स्क्वायरमा लगेर चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर चाहिँ खण्डीकरण गर्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।